वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुका, मुहुरयो रसिका भुवि भावुकाः। ॐ भूतैर्महद्वीर्यैमा पुरो विभुर निर्मायसेते यदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे, स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। त्रैव बलदेवेन संयुक्ता पश्य निवसन् गोपानिन्द्रयागकृतोद्धमान्। जय जय श्री राधे। श्री राधा कृष्ण परमेश्वर परमात्माको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। भगवानको परम अनुकम्पा प्राप्त नभइकन हामीले यो श्रीमद्भागवत दैनिक सुन्न पाउँदैनौँ। त्यसैले योलाई मैले महा परम अनुकम्पा मानेको छु। र आज हामी यो श्रीमद्भागवतको दैनिक सत्सङ्ग गर्दै गर्दै प्रथम अध्यायदेखि श्रीमद्भागवतको महिमादेखि त्यसका प्रत्येक अध्यायहरूको स्कन्धहरूलाई पार गर्दै गर्दै यसको 12वटा स्कन्ध 365 अध्याय हुन्छ। त्यसमा 12वटा स्कन्धमध्ये हामीले अगाडिका स्कन्धलाई पार गर्दै अहिले हामी दशम स्कन्धमा छौँ। र यहाँ यो सम्पूर्ण चाहिँ वृषभानु दुलारी दासी नामको युट्युब च्यानलमा लोड छ। हजुरहरूलाई यदि सुन्ने इच्छा लाग्छ भने यो च्यानललाई सब्सक्राइब गरेर त्यसपछि बेल आइकन दबाउनुहोला र पर्सनलाइज गर्नुभयो भने प्रत्येक दिनको पनि आउनेछ र अगाडिका पनि हजुरहरूलाई इच्छा भए खोलेर त्यो च्यानल खोलेर हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी दशम स्कन्धको 24औं अध्यायमा छौँ। अब यहाँ के हुन्छ भन्ने कुरा पहिला हामी पाठ श्रवण गर्दछौँ। यसमा जहिले पनि पहिला पाठ हुन्छ, त्यसपछि कथा हुन्छ। त्यस पाठ अनुसारको कथा वर्णन गर्ने गरिएको छ। आज अब हामी 24औं अध्यायको पाठ श्रवण गर्नेछौँ पहिला, त्यसपछि कथा है त। राधे राधे। श्री शुकोवाच भगवान् अपि तत्रैव बलदेवेन संयुक्तः अपश्यन्निवसन् गोपान्निन्द्र यागकृतोद्धवान् तदभिज्ञोऽपि भगवान् सर्वात्मा सर्वदर्शन प्रश्रयावनतो पृच्छद वृन्दानन्दगोपगान् गरोगनन्दपुरोगमान्। कथ्यतां मे पितः कोऽयं सम्भ्रमो वा उपागत किं फलं कस्य चोद्देशः केन वा साध्यते मख। एतद्ब्रूहि महान् कामो मह्यं शुश्रूषवे पितः न हि गोप्यं हि साधूनां कृत सर्वात्मनामिह। अस्त्वेषो परदृष्टिनामा नाम मित्रो दास्तविदुषाम् उदासीनो रिबद्ध वर्ज्य आत्मवत् सुहृदुच्यते। ज्ञात्वा ज्ञात्वा च कर्माणि जानो यमनुतिष्ठति विदुष कर्मसिद्धि स्यात् तथा नाविदुषो भवेत्। तत्र तावत् क्रियायोगो भवतां किं विचारित अथवा लौकिकस्तन्मे पृच्छत साधुपण्डितां।
नन्दोवाच पर्जन्यो भगवान् इन्द्रो मेघास्तस्यात्मपूमूर्तय तेभि वर्षन्ति भूतानां प्रीणनं जीवनं पय। तं तातः वयमन्ये च बारमुचां पतिमीश्वरं द्रवैस्तद्रेतसः सिद्धैर्यजन्ते क्रतुभिर्नरा। तस्येषेणोपजीवन्ति त्रिवर्गफलहेतवे पुंसा पुरुषकाराणां पर्जन्यफलभावनः। य एवं विसृजेद्धर्मं पारम्पर्यागतं नर कामान् लोभाद् भयाद् दोषात् द्वेषा स वैनाप्नोति शोभनम्। श्रीशुकोवाच वचो निशम्य नन्दस्य तथान्येषां व्रजोकसाम् इन्द्राय मन्यो जनयन् पितरं प्राह केशव। श्रीभगवान् वाच कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयक्षेमं कर्मणैवाभिपद्यते। अस्ति चेदीश्वरः कश्चित् फलरूप्यन्यकर्मणां कर्तारं भजते सोऽपि न ह्यकर्तुः प्रभुर्हि सः। किमिन्द्रेणेह भूतानां स्वस्वकर्मानुवर्तिनाम् अनिशेनान्यथा कर्तुं स्वभावविहितं नृणां। स्वभावतन्त्रो हि जनः स्वभावमनुवर्तते स्वभावस्थिवस्थमिदं सर्वं स देवासुरमानुषं। देहानुश्चावचाञ्जन्तुः प्राप्योत्सृजति कर्मणा शत्रुमित्रमुदासीनः कर्मैव गुरुरीश्वरः। तस्मात् सम्पूजयेत् कर्म स्वभावस्थ स्वकर्म कृत अञ्जसायेन वर्तेत तदेवास्य हि दैवतम्। आजीवैकतरं भावं यस्तोऽन्यहमुपजीवति न तस्माद् विन्दते क्षेमं जारं नार्यसति यथा। वर्तेत ब्रह्मणा विप्रो राजन्यो रक्षया भुव वैश्यस्तु वार्तयाः जीवे शूद्रस्तु द्विजसेवया। कृषि वाणिज्यो गोरक्षा कुशिदं तुर्यमुच्यते। वार्ता चतुर्विधा तत्र भयं गोवृत्तवृत्तयोनिशं सतं रजस्तम इति निस्थित्युत्पत्त्यन्तहेतव। रजसोत्पद्यते विश्वमन्योन्यं विविधं जगत्। रजसः चोदिता मेघा वर्षन्त्यम्बुनि सर्वतः प्रजास्तैरेव सिद्ध्यन्ति महेन्द्र किं करिष्यति। न नः पुरो जनपदः न ग्रामा न गृहा वयं नित्यं वनौकसस्तात वनशैलनिवासिन। तस्मात् गवां ब्राह्मणा नाम द्रेश्चारभ्यतामख य इन्द्र याग सम्भारास्तैरयं साध्यतामख। पश्यतां विविधाः पाकाः सुपान्ताः पायसादय संया बापूपसस्कुल्यः सर्वदोहश्च गुह्यतां। गुह्य हूयन्तामग्नयः सम्यग् ब्राह्मणैर्ब्रह्मवादिभिः। अन्यं बहुविधं तेभ्यो ये देयं बोधेनु दक्षिणा। अन्येभ्यश्चास्यो चण्डाल पतितेभ्यो यथार्हत। एव च गवां दत्त्वा गिरय दीयतां बलि। सोऽलङ्कृताः भुक्तवन्तः सोऽनुलिप्ताः सुवाससः प्रदक्षिणं च कुरुतः गोभिः प्राणलपर्वतान्। एतन्मम मतं तात क्रियतां यदि रोचते। अयं गोब्राह्मणा दृढं मह्यं च दयितो मख। श्रीशुकोवाच कालात्मना भगवता शक्रदर्पं जिघांसता। प्रोक्तं निशम्य नन्दाद्याः साध्य गृह्णन्त तद्वचः। तथा च वेदधुः सर्वं यथाह मधुसूदन। वाचयित्वा स्वस्तेनं तदद्रव्येण गिरिद्विजान् उपरीत्य बलिन् सर्वा नादृतः एव संगवां। गोधनानि पुरस्कृत्य गिरिं चक्रुः प्रदक्षिणम्। अन्यास्य न डुद्युक्तानि ते चारुह्य स्वलङ्कृताः। गोप्यश्च कृष्णवीर्याणि गायन्त्यः सद्विजा द्विजाशिषः। कृष्ण इत्यन्यतमं रूपं गोपविश्रम्भणं गतः शैलोस्मिति ब्रुवन्ः भूरि बले मादद बृहद्वपुः तस्मै नमो व्रजजनैः सह चक्रेतमनात्मने। अहो पश्यत शैलोस्यौ रूपिणोऽनुग्रहं भेदात् एषो वजानतो मर्त्यान् कामरूपी वनोकसः हन्ति हास्मै नमस्यामः शरमणे आत्मनो गवाम्। इन्द्रे इत्यद्रिगो द्विजः मखं वासुदेव प्रणोदितः यथा विधायते गोपः सह कृष्ण व्रजं ययो। ओम श्री श्रीमद्भागवत महापुराणे प्रथम संहितायां दशमस्कन्धे पूर्वार्धे चतुर्विंशो पुष्पक श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय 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 श्री राधे, जय जय राधे राधे राधे। आज हामी चतुर्दशो विंशो पुष्पक भनेपछि 24औं अध्यायमा श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 24औं अध्यायको श्रवण गरिरहेका छौँ र कीर्तन पनि गरिरहेका छौँ। म कीर्तन गरिरहेको छु, हजुरहरू श्रवण गरिरहनु भएको छ। अब यहाँ के भनिएको छ त भन्दा श्री शुकोवाच भगवान अपि तत्रैव बलदेवेन संयुक्त, भगवान त्यहाँ बलदेव सहित भएर अपश्यन् निवसन् गोपा निन्द्र याग कृतोद्यमान, त्यहाँ आनन्दले बसिरहनु भएको थियो। अनेक कृतिहरू गरेर अनेक लीलाहरू देखाएर भगवान बसिरहनु भएको थियो। त्यही बेलामा के भयो त भन्दा तद्भिज्ञोपि भगवान सर्वात्मा सर्वदर्शन प्रश्रयावनतो प्रेक्षद वृद्धानन्द परोगमगवान। त्यहाँ भगवान कुनै पनि कुराको नजान्ने त हुनुहुन्न, सबै कुराको सर्वदर्शी हुनुहुन्छ, सबै कुरा उहाँबाट कुनै कुरा छेकिएको छैन। तर पनि आज भगवानले चाहिँ नथाहा पाए जस्तो गरेर जब गोकुलमा ब्रजमा वृन्दावनमा एउटा ठुलो यज्ञको आयोजना हुँदै थियो र त्यहाँ सोध्न लाग्नुभयो, यहाँ के हुँदैछ, कसको यज्ञ गर्न लागेको के हो भनेर त्यहाँ आफूभन्दा ठुला बडाहरू जुन नन्दगोपालहरू हुनुहुन्थ्यो उहाँहरूलाई सोध्न लाग्नुभयो र सोध्नुहुन्छ, कथ्यतां मे पितः कोयं सम्भ्रमो वा उपागत किं फलं कस्य चोदेशः केन वा साध्यते मख। भन्नुहोस् पिताजी, यहाँ को आउँदै हुनुहुन्छ अथवा कसको नाममा यहाँ ठुलो यज्ञ हुँदैछ र त्यसको फल के हो, के उद्देश्यले यो यज्ञ गर्दै हुनुहुन्छ, मलाई यो भन्नुहोस्, मैले पनि थाहा पाउने, मलाई पनि केही चाहिँ मेरो पनि अधिकार हो घरमा के हुँदैछ भन्ने कुरा र यसको फल के हो भन्ने कुरा भनेर यहाँ भगवानले सोध्न लाग्नुभयो। ज्ञात्वा ज्ञात्वा च कर्माणि जनो यमनुतिष्ठति विदुष कर्म सिद्धि स्यात् तथा नाविदुषो भवेत्। यहाँ सबैले आफ्नो कर्मको भोग खाने हो, जे गर्न आएको हो, के कर्म प्रारब्धमा लिएर आएको छ त्यो कर्म गर्ने हो र त्यही अनुसार जाने हो भने यहाँ आज के कुनै कर्मको फलको आशाले कुनै यज्ञ गरिँदैछ अथवा आफ्नो कर्मलाई सप्र्याउन गरिँदैछ, के कारण हो यो सुन्नु पर्यो मैले भनेर यहाँ भन्न लाग्नुभयो। अब नन्द उवाच, नन्द बाबा भन्नुहुन्छ, पर्जन्यो भगवान् इन्द्रो मेघास्तस्यात्ममूर्तय तेभि वर्षन्ति भूतानां प्रेरणं जीवनं पय। यहाँ पर्जन्य भनेको वर्षा, जुन पर्जन्यका देवता इन्द्र छन् ऊ मेघ रूपले यहाँ वर्षिन्छन् र वर्षा भएपछि नै यो अन्नहरू यो सम्पूर्ण बोट बिरुवाहरू उम्रिन्छन्, उनीहरूले प्राण पाउँदछन् र त्यहीबाट हामी अन्न बाली लगाउँछौँ र त्यसबाट उब्जनी गरेर हामी पनि खान्छौँ र त्यसैको लागि यहाँ चाहिँ यज्ञ हुँदैछ। ते वर्षन्ति भूतानां प्रीणनं पयजीव तं तात वयमन्ये च बार्मुचां पतिमेश्वरं द्रवेस्तद्रेतसः सिद्धैर्जयन्ते कर्तवीर्नरा तत्सेषोडोपजीवन्ति त्रिवर्गफलहेतवे।
पुंसां पुरुषकाराणां प्रजन्य फलभावना। र हामीले यसरी यज्ञ गरिसकेपछि जे उब्रिन्छ नि, जसले दिएको उसलाई पहिला त दिइने, भाग चढाउने यज्ञ मार्फत इन्द्रलाई, त्यसपछि जो बच्छ त्यो बचेकोले त्रिवर्ग फल यतवे त्रिवर्गको फलहरू प्राप्तको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। र त्रिवर्ग फल भनेको के के हो त भन्दा धर्म, अर्थ, काम। यो त्रिवर्ग फलको लागि हामीले बचेको अन्नपातलाई चाहिँ हामीले प्रयोग गर्छौँ। त्यसैले यो चाहिँ परापूर्वकालदेखि चलिआएको हो बाबु भन्नुहुन्छ यहाँ। ए एवं विसृजेत धर्मं पारपर्यागतं नर कामलोभाद् भया दोषात् सह वैनाप्नोति शोभनम्। यदि यो परम्पराबाट चलिआएको हाम्रो यो धर्म हो, हाम्रा पुर्खाहरूले पनि यही गरिआएका थिए। यदि कसैले लोभले अथवा कामले नभ्याएर अथवा द्वेष गरेर, इन्द्रसँग द्वेष गरेर कसैले यो पूजा गर्दैन भने त्यसलाई राम्रो हुँदैन, मङ्गल हुँदैन बाबु। त्यही भएर यो कर्म गर्नुपर्दछ भनेर नन्द बाबाले भगवान श्रीकृष्णलाई सम्झाउन लाग्नुभयो। र भगवान फेरि के भन्नुहुन्छ त? कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भये क्षेमं क्रम कर्मणैव विपद्यते। हामी कर्मले नै जन्मिन्छौँ, के कर्म भोग्नु छ त्यो अनुसार जन्मिन्छन् मान्छे, कर्मै भोग्छन् र त्यही कर्मकै समाप्तिपछि जान्छन्। र दुःख सुख, अरूलाई क्षमा गर्ने, अरूलाई कल्याण गर्ने, यी सबै कुराहरू कर्मले नै आफ्नो प्रारब्ध अनुसार गर्दछन्, आफ्नो स्वभाव अनुसार गर्दछन्। यो कर्मको अनुसार स्वभाव बन्दछ र स्वभाव अनुसार अरूमा चाहिँ बिहेभ गर्ने, व्यवहार गर्ने, कर्म गर्ने सबै कुरा हुन्छ भने अहिले किन के का देवता हुन् र ती इन्द्र भनेर यहाँ भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ पिताजीलाई। अस्ति चेदीश्वर कश्चित् फलरूप्यन्य कर्मणां कर्तारं भजते सोपि न कर्तु प्रभुर्हि सम्। सबै कर्ता र भोक्ता भगवान श्रीहरि हुनुहुन्छ र मान्छे आफ्नै कर्मले कर्म गर्छ, आफ्नै कर्म अनुसार भोग्छ भने अहिले किमिन्द्रेणेह भूतानां स्वस्व कर्मानुवर्तिनां उनिसे अनिसे नान्यथा कर्तु स्वभाव विहितं नृणाम। मान्छे आफ्नै स्वभाव अनुसार कार्य गर्दछ, न इन्द्रले यो स्वभावलाई कसैको परिवर्तन गर्न सक्दछन्, न त्यो कर्मलाई नै परिवर्तन गर्न सक्दछन् भने इन्द्र केका देवता हुन्, किन उनलाई पूजा गर्ने? स्वभाव तन्त्रो हि जनः स्वभावमनुवर्तते स्वभाववस्थिमिदं सर्वं सदेवासुरमानुषं। सबै आफ्नो स्वभाव अनुसार कर्म गर्दछन्। देहानुचावच्चा जन्तुः प्राप्य सृजति कर्मणा शत्रु मित्र मुदासीनः कर्मैव गुरुरीश्वर। के जन्म पाउने हो, कुन देहमा आएर जन्मिने हो, पशु पंक्षी किरा फट्याङ्ग्रा देवता दानव के हुने हो, यो सबै कर्मले गराउँछ। र त्यही कर्म अनुसार मान्छे शत्रु मित्र र आफ्नो आफन्त पराई यो सबै कुरा पनि कर्मले नै गर्दछ भने कर्मैव गुरुरीश्वर, गुरु पनि कर्मैले हुन्छ, ईश्वर पनि कर्मैले प्राप्त गर्दछ भने आज त्यो कर्मको दाता को बनेर इन्द्रले बन्न सक्छन् र कर्म दिन सक्छन्, कर्म परिवर्तन गराउन सक्छन् र सक्दैनन्। त्यसैले तस्मा सम्पूजयेत् कर्म स्वभावस्त स्वकर्मकृत अन्जसायेन वर्तेतः तदेवास्य हि दैवतम्। आजी आजी वैकतरं भावम् आजी वैकतरं भावं यस्तोऽन्यमुपजीवति न तस्मा विद्यते क्षेमं जारं नार्यसति यथा वर्तेत ब्रह्मणः विप्रो राजन्यो रक्षया भुव वैश्यस्तु वार्तया विजीवे शूद्रस्तु द्विजसेवया। यहाँ सबैको आफ्नो जाति अनुसारको कर्म विभाजन छ। द्विजहरूले ब्राह्मणहरूले पूजा याचनाहरू गर्दछन्, क्षेत्रीयहरूले, हामी त क्षेत्रीय हौँ भनेर भन्न खोज्नु भएको भगवान्ले, क्षेत्रीयहरूले चाहिँ रक्षा गर्दछन् र के अरे शासन गर्दछन् भने विप्रो राजन्य रक्षया, राजा विप्रहरूले चाहिँ रक्षा गर्दछन् भने भूमिको सम्पूर्ण जन्तुहरूको रक्षाको लागि चल्छन् भने वैश्यहरूले वार्तया भनेको व्यापार गर्छन् र शूद्रहरूले सेवा गर्दछन्। त्यसमध्ये हामी त क्षत्रिय पर्यौँ, हामीले त रक्षा गर्ने काम हो।
यहाँ यज्ञ यज्ञादि गर्ने काम होइन। हामीले गएर यही इन्द्रलाई यज्ञ गर्ने चढाउने यस्तो गर्न हुँदैन। यो कर्म अनुसार आफ्नो जाति अनुसारको कर्म गर्नुपर्छ पिताजी। र हामीलाई आजीविका चलाउनको लागि कसले सहयोग गरिरहेछ, हाम्रो जीवन धान्नको लागि प्रत्यक्ष सहयोग कोबाट भइरहेको छ, त्यसलाई पो हामीले सहयोग गर्ने, त्यसलाई पो हामीले मान्ने। किन त्यो कहाँ परोक्ष कुरालाई मान्ने? अब कता इन्द्रले वर्षा गराए रे, त्यसपछि वर्षाले चाहिँ हो भयो रे, त्यो होइन। बरु हेर्नु त हाम्रो अगाडि यत्र गोवर्धन पर्वत छन् जसले हामीलाई घाँस दिन्छन्, गाईहरू हाम्रो त्यो घाँस खाएर अगाउँछन्, हामी त्यहाँ चाहिँ अन्न बालीहरू फलफुलहरू त्यहाँ फलेका हुन्छन्, हामी त्यही खान्छौँ भने अहिले इन्द्र कहाँबाट देवता भए? त्यही अनुसार हामीले बरु यिनलाई पूजा गरौँ न, यिनलाई हाम्रा अगाडि जसले हामीलाई फल दिइरहेछन् तिनलाई पूजा गरौँ भनेर। हाम्रो न घर छ न थर छ, हामी त केवल यो गाई चराउने त हौँ। गाई चराउन यही गोवर्धनले हामीलाई सहयोग गरिरहेछ। न हाम्रो खेतबारी छ, न हामीलाई ए टन्न अन्न उब्जाउनु छ भने किन हामीले त्यो इन्द्रको पछि लाग्ने, नलागौँ भनेर भन्न लाग्नुभयो। न पुरो जनपद न ग्राम न गृह वयं नित्यं वनोकसस्तात वनशैल निवासिन। हामी त वनवासी हौँ, हाम्रो न घर छ न जनपद न हाम्रो कुनै नगर छ न कुनै गाउँ छ। हामीलाई इन्द्र रिसाएर पनि के हुने, नरिसाएर पनि के हुने। त्यसैले भन्नुहुन्छ यहाँ तस्मात् गवां ब्राह्मणा नाम द्रेश्चारभ्येतां मख इन्द्र याग सम्भारास तैरयं साध्यतां मख। त्यही भएर गाई ब्राह्मण र यो जुन यो गोवर्धन पर्वत छ यिनीहरूलाई हामीले यज्ञ गरौँ। यही यज्ञलाई जुन सामग्री बनाइरहेका छौँ अहिले इन्द्रको लागि भनेर, त्यही सामग्रीले हामीले गाईलाई ब्राह्मणलाई दक्षिणा दिउँ, विभिन्न पाठहरू गराउँ, स्वस्ति वाचकहरू गराउँ, यो सबै गराउँ, तर इन्द्रको यज्ञ नगराउँ भनेर भन्नुभएपछि सबैले माने। त्यहाँ मान्ने जनहरू सबै हुनुहुन्थ्यो, सबैले ठिक भने भनेर त्यसलाई चाहिँ सबैले अनुमति दिए। त्यहाँ हुयन्ता तामग्नयः सम्यग ब्राह्मणै ब्रह्मवादिभिः अन्नं बहुविधं तेभ्यो देयं बोधेनु दक्षिणा। तिनै ब्राह्मणहरूलाई अन्न दिनुहोस्, दक्षिणा दिनुहोस्। अन्यभ्यश्चासुरा चाण्डाल पतितेभ्यो यथार्थ। रे चण्डालहरू पतितहरू जसले खान पाएका छैनन्, जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूलाई दान दिनुहोस् न। किन बेकारमा त्यो इन्द्रको यज्ञ गर्ने? एव सम्च गवाम दत्त्वा गिरये दियतां बलि। तिनै गिरिराजलाई हामीले बलि दियौँ, खाना दियौँ, पूजा गरौँ। सोलङ्कृता भक्तवन्त सोनुलिप्ता सुभाषसह प्रदक्षिणा च कुरुतः गोवी प्राणल पर्वतान् एतन्मम मतं तात क्रियतां यदि रोचते। मेरो चाहिँ यही छ है सल्लाह। हे पिताजी, हे जन मान्य जनहरू सबै हुनुहुन्छ, मेरो यही सल्लाह छ। यसै गर्यो भने एतन्मम मतं तात क्रियतां यदि रोचते अयं गोब्राह्मणा दृढं मह्यं च दयितो मख। यसरी चाहिँ यो गोवर्धन पर्वत, यी गाईहरू, ब्राह्मणहरू, दरिद्रहरू सबै खुसी हुन्छन् र म पनि यसैमा खुसी छु है भनेर भगवान्ले भन्न लाग्नुभयो। श्री शुकवाच कालात्मना भगवता शक्रदर्पं जिघांसता प्रोक्तं निशम्य नन्दाद्याः साध्य गृह्णन्त तद्वचः। सबैले यसलाई ठिक भने भनेर भन्न लाग्नुभयो। तथा च वेदधुः सर्वं यथा मधुसूदन। जसरी मधुसूदनले भन्नुभएको थियो त्यसै गरेर गोवर्धन पर्वत पुज्ने आज तयारी भयो। र वाचयित्वा स्वस्त्ययनं तदद्रवेण गिरिद्विजान् उपरित्य बलिन् सर्वानादृतः एव संगवाम् शोधनानि पुरस्कृत्य गिरिं चक्रु प्रदक्षिणं। त्यहाँ ब्राह्मणहरू बोलाइए, स्वस्तिक वाचनहरू गराइए, गाईहरूलाई खान दिए, विभिन्न परिकारहरू त्यहाँ ब्राह्मणहरूलाई दान दिइयो, सबै कुरा भयो र त्यहाँ गिरिराज गोवर्धनको परिक्रमा भयो। सम्पूर्ण भएपछि गोप्यश्च कृष्ण बिर्याणी गायन्त्य सदविजाशिष कृष्ण स्वस्ते स्वस्त्यन्यतं रूपं गोप विश्रमं गतः। भगवानले आफ्नो भयङ्कर रूप धारण गर्नुभयो र एउटा रूप लगेर गोवर्धन पर्वतमाथि धारण गरेर भन्न लाग्नुभयो, हेर त आज हाम्रो पूजनबाट गिरिराज कति खुसी हुनुभएको छ र आनन्दले गएर अगाडि दर्शन दिन लाग्नुभयो हामीलाई। यस्तो यस्तो प्रत्यक्ष हुने भगवान, यस्तो छिटो खुसी हुने भगवानको पूजा गर्नुपर्दछ हामीले, कहाँ त्यो इन्द्र कहिले खुसी हुन्छन् र पूजा गर्ने भनेर त्यहाँ आनन्दले गिरिराज भएर बस्नुभयो भगवान। सम्पूर्ण पूजाको सामग्री, पूजा त्यो फलफुल जे जति मिष्टान्नहरू चढाइएको थियो खपाखप खाइदिनु भयो। सम्पूर्ण सन्तुष्ट भए त्यहाँ गोप गोपीहरू सम्पूर्ण जे जति गएका थिए। र यसरी गिरिराजको पूजा गरेर खुसी हुँदै हुँदै गिरिराजबाट आशिष ग्रहण गर्दै गर्दै सम्पूर्ण आज ब्रजवासीहरू वृन्दावनवासीहरू चाहिँ आफ्नो घर फर्किनुभयो भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। जय जय श्री राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। राधे श्याम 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 राधे श्याम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। कृष्ण काले नकले नकल न पारे, कृष्ण काले नकले नकल न पारे, 16,000 गोपिनीको आँसु नझरे, 16,000 गोपिनीको आँसु नझरे। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। घनश्याम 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 घनश्याम। कृष्ण काले नकले नकल न पारे, कृष्ण काले नकले नकल न पारे, 16,000 गोपिनीको आँसु नझरे। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो बाँसुरीको स्वर, कति राम्रो कति मिठो बाँसुरीको स्वर। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम,